अहिले जो व्यक्तिलाई यो हातखुट्टा झम्झाउने समस्या भइराखेको छ, जो साथीहरूले, जो व्यक्तिहरूले हाम्रो यो भिडियोलाई हेरिराख्नु भएको छ, उहाँले चाहिँ अपनाउनु पर्ने जुन आफ्नो जीवनशैलीदेखि लिएर सम्पूर्ण कुराहरूमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ र यसको उपचार विधिहरू के के हुन्छन् त्यो पनि बताइदिनुहोस् न।
पहिलो कुरो चाहिँ तपाईँको कारण पहिचान गर्ने हो। हामीहरूको ट्रेडिसन कस्तो छ भने जुन कुनै डिजिज हुँदाखेरि पनि हामी ऱ्यान्डम ट्रिटमेन्ट कहाँ गर्ने, के गर्ने भन्ने कुरामा हामीहरूमा एकदमै धेरै अवेरनेस छैन। जहिले पनि कारण पहिचान इम्पोर्टेन्ट हुन्छ। तपाईँको के कारणले झमझमा छ, पोसिबल भएछ कारण पत्ता लगाउनुपर्छ। कहिलेकाहीँ कारण भेटिँदैन, रेयर डिजिजहरू छ, जेनेटिक छ भने कहिलेकाहीँ नभेटिन पनि सक्छ, टाइम लाग्न सक्छ। अदरवाइज धेरै व्यक्तिहरूमा चाहिँ हात झमझमाउने, खुट्टा झमझमाउने कारणहरू भेटिन्छ। कुनै एउटा पार्टिकुलर नर्भमा झमझमाएको छ भने त झन् इजिली क्लिनिकली नै थाहा हुन्छ कुन एरिया, किनभने नर्भको चाहिँ कस्तो हुन्छ भने म्याथमेटिक्स जस्तो हुन्छ कि कुन नर्भ कम्प्रेस हुँदा कहाँ झमझमाउने भन्ने लगभग फिक्स नै हुन्छ त्यो। जस्तै घाँटीमा C5 चेप्पे छ, C6 चेप्पे छ भने हातको कुन एरिया झमझमाउने भन्ने फिक्सै हुन्छ। खुट्टामा L4, ढाडमा L4 nerve चेप्पे छ कि L5 चेप्पे छ कि, त्यो चेप्पे छ भने खुट्टामा झमझमाउने एरियाबाट क्लियरै हुन्छ कहाँ झमझमा छ। केही केसलाई चाहिँ हामी MRI गरेर पनि हेर्छौँ यस्तो केसहरूलाई चाहिँ। यसरी तपाईँको कारण पहिचान गरेर कारण अनुसार कुनै चेपिएर झमझमाएको छ भने चेपिएको भागलाई रिलिज गर्नु पऱ्यो। अब बिना नचेपिकन झमझमाउने कन्डिसन भनेको चाहिँ अघि नै पनि भन्यो, सुगर छ भने सुगर म्यानेज गर्नु पऱ्यो, थाइरोइड छ भने क्रोनिक अल्कोहलिक हुनुहुन्छ भने अल्कोहलबाट टाढा रहनु पऱ्यो।
थाइरोइड म्यानेज गर्नु पर्यो, छोड्नु।
अल्कोहलिकमा विशेष गरेर थाइमिनको कमी भएर त्यो हुने हो, थाइमिन भन्ने भिटामिन लिन सक्नुहुन्छ होइन। अब नन भेज नखाने व्यक्तिहरूमा पनि B12को कमी हुने गर्दछ। B12को लेभल हेरेर यदि कम छ भने त्यसको रिप्लेसमेन्ट लिएर यसरी तपाईँले कारणअनुसार तपाईँको उपचार गर्ने हो। तपाईँको बिना कारण तपाईँको झमझमाउन मात्र कम हुने औषधि खाएर चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने तपाईँको सुरुमा मात्रै झमझमाउँछ, पछि बढ्दै गएपछि कमजोर पनि हुँदै जान्छ कि डिजिजहरूले भएको नर्भ ड्यामेज, किनभने यो त डिजिजले नर्भलाई ड्यामेज गरेर हुने हो। पहिला चाहिँ तपाईँको सेन्सरी नर्भ ड्यामेज हुन्छ, त्यसले गर्दा चाहिँ झमझमाउने पोल्ने सिम्टम आउने हो। पछि डिजिज बढ्दै गएपछि मोटर नर्भ पनि ड्यामेज हुन थाल्छ। मोटर भनेको मुभ गर्ने नर्भ, मुभमेन्ट गर्ने नर्भ। त्यही भएर डायबिटिजहरू बिग्रिँदै गएपछि खुट्टा राम्रोसँग नचल्ने त्यस्तो पनि सिम्टमहरू आउँछ। जस्तै जेनेटिक न्युरोप्याथीहरूमा नै आउँछ, जिनले गर्दा भएको, अथवा यो जुन टक्सिनहरूले भएको, अथवा भिटामिन डेफिसियन्सीले भएकोमा पनि तपाईँको बिस्तारै गएर अरू मेन मेन नर्भहरू पनि ड्यामेज गर्दै जान्छ प्रोग्रेसिभली। त्यही भएर जहिले पनि हामीले कारण पहिचान गरेर उपचार गर्नु, जहिले पनि साइन दिन्छ क्या हामीलाई कुनै पनि रोगको साइन दिँदा सुरुमा सेन्सरी सिम्टम दिन्छ। सेन्सरी सिम्टम भनेको चाहिँ तपाईँको पोल्ने, झमझमाउने होइन, करेन्ट हान्ने जस्तो हुने, रोगअनुसार फरक हुने भयो, ठाउँअनुसार फरक हुने भयो। यो हामीले सेन्सरी सिम्टम भएको बेला म्यानेज गऱ्यौँ र त्यसलाई रोक्यौँ भने चाहिँ भोलि गएर मोटर ड्यामेज भएर विकनेस हुने, कमजोर हुने, हिँड्न गाह्रो हुने समस्याबाट चाहिँ हामी जोगिन सक्छौँ।